प्राकृतिक खेती एक अत्यन्त महत्त्वपूर्ण विषय हो जुन विशेष गरी आजको दिनमा कृषि र वातावरणको सन्दर्भमा बढ्दो चिन्ताको केन्द्र बनेको छ। प्राकृतिक खेती आधुनिक रासायनिक उर्वरक र कीटनाशकको प्रयोग नगरी स्थानीय र प्राकृतिक स्रोतहरूको अधिकतम सदुपयोग गर्दै कृषि उत्पादन गर्ने एक विधि हो। यससँगै रहेका सामाजिक, आर्थिक र पर्यावरणीय फाइदाहरूले कृषि प्रणालीलाई एक नयाँ दृष्टिकोण दिन्छ। 1. प्राकृतिक खेतीको आवश्यकता। प्राकृतिक खेतीको आवश्यकता समयसँगै वृद्धि भएको छ। यसका प्रमुख कारणहरूमा समाविष्ट छन्। 1.1। रासायनिक खेतीका नकारात्मक प्रभावहरू। माटोको स्वास्थ्यमा कमी। रासायनिक मल र कीटनाशकको अत्यधिक प्रयोगले माटोमा जीवन रहने सेवा प्रदायक सूक्ष्मजीवको क्षति पुर्याउँछ। यसले मिट्टीको उर्वरता र संरचनामा कमी ल्याउँछ, जसले दीर्घकालीन उत्पादनमा नकारात्मक प्रभाव पार्न सक्छ। पारिस्थितिकीय असन्तुलन। रासायनिक खेतीले इकोसिस्टमको असन्तुलन निम्त्याउँछ। यो केही प्रजातिहरूको सेन्ट्रलाइजेसन गर्दा अन्य प्रजातिहरूको हेराइमा योगदान पुर्याउँछ। जलस्रोतको प्रदूषण। रासायनिक खेतीले पानी स्रोतमा नकारात्मक प्रभाव पुर्याउँछ, जसले दीर्घकालीन जल सङ्कटको समस्या सिर्जना गर्दछ। 1.2। खाद्य सुरक्षा। विश्वमा बढ्दो जनसङ्ख्या र खाद्यको मागलाई पूरा गर्न रासायनिक खेतीको निर्भरता नष्ट गर्न प्राकृतिक खेती आवश्यक छ। यसले खाद्य उत्पादनमा दीर्घकालीन अनुमति प्रदान गरेर खाद्य सुरक्षा सुनिश्चित गर्न मद्दत गर्दछ। 1.3। जलवायु परिवर्तनको प्रभाव। जलवायु परिवर्तनले कृषिमा चाँदिन परिवर्तन ल्याइरहेको छ। प्राकृतिक खेतीले परिवर्तनलाई अनुकूल बनाउन सहायता गर्दछ। यी उपायले पृथ्वीको तापमानको प्रभावलाई कम गर्न र पानीको सही प्रयोगमा मद्दत पुर्याउँछन्। 2. प्राकृतिक खेतीका फाइदाहरू। प्राकृतिक खेतीका फाइदाहरू विभिन्न पाटोमा देख्न सकिन्छ, विशेष गरी भौगोलिक, आर्थिक र सामाजिक दृष्टिकोणबाट। 2.1। स्वास्थ्यवर्धक उत्पादन। रासायनिक पदार्थको कमी। प्राकृतिक खेतीले रासायनिक मल र कीटनाशकको प्रयोग गर्न नदिएर उत्पादन गरिन्छ, जसले उपभोक्ताको शरीरमा हानिकारक रासायनिक तत्त्वहरूको घुसपैठ रोक्दछ। पोषणको उच्च स्तर। प्राकृतिक खेतीमा उत्पादन गरिएका फलफूल र तरकारीहरू प्राय पोषणको उच्च स्तर राख्दछन्, जुन स्वास्थ्यका लागि लाभकारी छन्। 2.2। आर्थिक लाभ। कम लागत। रासायनिक खाद्यान्नको अनुपस्थितिमा प्राकृतिक खेती कृषकलाई कम लागतमा उत्पादन गर्न मद्दत गर्दछ। यसले कृषकलाई दीर्घकालीन आर्थिक विकासमा मद्दत गर्दछ। बजारको माग। आजको उपभोक्तामा जैविक र प्राकृतिक उत्पादनहरूको माग बढ्दै गएको छ। यसले कृषकलाई बजारमा प्रतिस्पर्धात्मक लाभ दिन्छ। 2.3। पर्यावरणीय लाभ। पारिस्थितिकीको संरक्षण। प्राकृतिक खेतीले पारिस्थितिकीको सन्तुलन कायम गर्दै प्रजाति संरक्षणमा योगदान पुर्याउँछ। पानीको बचत। प्राकृतिक खेतीमा आर्द्रता र पानीको भण्डारण गर्ने प्रविधिहरूलाई प्राथमिकता दिइन्छ, जसले जलवायु परिवर्तन भएको अवस्थामा पनि पानीको प्रभावकारिताको उपयोग गर्न थप सुविधा पुर्याउँछ। 3. स्वास्थ्यका लागि सकारात्मक प्रभाव। प्राकृतिक खेतीले स्वास्थ्यका क्षेत्रमा कस्ता सकारात्मक प्रभाव छ भन्ने कुरा पनि ध्यान दिनु आवश्यक छ। 3.1। पोषणको वृद्धि। प्राकृतिक खेतीले उत्पादन गरिएका खाद्य पदार्थ प्राय पोषणका स्तरमा वृद्धि गर्नुका साथै समुचित ज्वलनशीलता र जीवनशैलीका लागि उत्तम छ। 3.2। रोग सुरक्षामा वृद्धि। रासायनिक तत्त्वहरूको अनुपस्थितिमा व्यक्तिहरू कम विषाक्त पदार्थहरूको सामना गरेका हुन्छन्। यसले रोगहरूको जोखिमलाई घटाउँछ। 3.3। मानसिक स्वास्थ्यमा समृद्धि। प्राकृतिक खेतीको प्रक्रिया स्वयं मानसिक स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। कर्मदियाबारे ध्यान केन्द्रित गर्ने प्रक्रियाले तनाव र चिन्तालाई कम गर्न मद्दत गर्दछ। 4. निष्कर्ष। प्राकृतिक खेती जीवनको लागि जीवन्त प्रणालीको आधार हो। यसले स्वास्थ्य, वातावरण र आर्थिक स्थायित्वका लागि अद्वितीय अवसर प्रदान गर्दछ। यो केवल खेतीको शैली होइन, बरु जीवनको तरिका हो जुन हामीलाई स्वस्थ र परिष्कृत जीवनयापनमा मद्दत गर्दछ। जसले गर्दा प्राकृतिक खेतीको अवधारणालाई बुझ्न र यसलाई अपनाउनका लागि सबैलाई प्रोत्साहित गरिनुपर्छ। यसले व्यक्ति, समाज र पत्रकार सबैका लागि एक सकारात्मक मार्गप्रदर्शक बन्नेछ।